छोरीले ज्यान खायो।
यो तपाईँले सुन्न पायो अब सुन्यो अनि बल्ल यहाँ फिटिङ हो क्या।
छोरीले ज्यान खायो।
बुझ्नु भएन?
ए मलाई पनि मात्र आउँदैन भाका वरिपरि।
ए 2700 मिटर रहेछ नि त यो, के दाइ 2700 मिटर रहेछ है?
हाइट हो नि बाबु,
हाइट हो, धेरै हाइट हो। 27 कि कति हो यो?
27 हो।
27 होला।
2077।
ल यस्तोमा खानु त छुट्टै मजा आउँछ नि यार।
के पाउँछ दिदी? के पाउँछ यहाँ?
ए ल खोजेको चिज सबै पाउने रहेछ अनि होइन डगी?
आहा।
ओहो ल रमाइलो लाग्यो है हजुरहरूले इन्भाइट गर्नुभएको, तर पछि फेरि संजोगले भेटौँला।
हुन्छ।
ल ल ल ल ल हस् हस् हस्।
दाइले भिडियो बनाउनु।
ल हाम्रो अब आज विदाउट प्लानिङ घुम्न जाने चाहिँ हो यस्तै खालके भयो भने छुट्टै रमाइलो हुन्छ होइन। त्यस्तै अपरझट घुमाइ चाहिँ हाम्रो यत्तिकै होइन, अब कतातिर पुगिन्छ एकदम रमाइलो हुन्छ।
यत्तिकै गाडीमा बसेर हिँड्यो होइन, जहाँ गइन्छ त्यहीँ रमाइलो गरिन्छ भनौँ न।
ए ल हाम्रो साथमा गुरु, हाम्रो एकदम आदरणीय गुरु, अनि हाम्रो यता दाई, यता भाइ,
अनि यता म भन्नु न अब।
अब यता अब होइन म यताबाट देखाउँछु। ल
च्याट्ट घुम्दै हिँडेको हामी।
टक्क लाएर यसरी।
ए ओके,
अब कहाँ कहाँ पुगिन्छ होइन, गोदावरी होइन भाइ?
गोदावरी नै त
गोदावरी जाने म अब
त्यहाँ छ गोदावरी।
गोदावरी कोदोबारी अब मकैबारी अब।
कतातिर हुन्छ है, अब कहाँ कहाँ पुग्छ।
कहाँसम्म पुग्छ नभए जाँदै गरौँ न।
ल ठिक छ, यतातिर
मलाई त बुढीले त खोइ त झोला सोला पनि केही बोकेन भन्छ दिदी।
भिडियो।
हामी यताको
कति जाला।
उसले त्यो त सोचिन्छ कि धेरै पछि हिँड्न लागेको।
यतातिर त बाटो राम्रो छ नि है, ठुलो चाक्लो कि।
यो त गजब छ।
कहाँ बुढीले मलाई त
यो बाटोमा ओभर स्पिडमा कतिचोटि परिसकेँ म।
म नि दुईचोटि परेँ नि त।
है यहाँ त
हो, मैले त लाइसेन्स अझै ल्याएको छैन यार साँच्चै।
पर्छ पर्छ।
मैले नि गएको छैन
मेरो त सातो बाटो त्यो चौकी चलाउँदा
लाइसेन्स होइन मेरो त उसमा
ए
चलिसक्यो, कहाँ जाने अब?
अनलाइन।
हो है, त्यही त नि।
अर्को लाइसेन्स त लिनु पऱ्यो नि त नि।
अर्को लिन पर्ने।
म उसमा उसमा हालिदिनु न
यस्तो राम्रो बाटो, यो त विदेशै जस्तो छ नि यहाँ त।
फोटो, के भन्छ उसमा हालिदिनु न नागरिक एपमा।
ल हेर्नु त।
चाहिँदैन त हार्ड।
नागरिक एपमा त छ।
त्यहाँ
त्यो भए त भयो।
त आमामा टक्क यो ग्रिनरी, ल हेर्नु न यो त।
आउँछ दाइ त्यो माथिको भ्यू सहित त्यो ग्रिनरी
फुलवाला कहाँनिर रहेछ?
अनि नेपाल त
कस्तो दामी फुल छ यार।
फुल अगाडि महालक्ष्मी स्थान।
नेपाल भन्ने सुहाउँदैन नि यो त,
मैले टिकटक बनाएर हालेको थिएँ, गएन नि भ्युज राम्रो।
यस्तो राम्रो। ल त्यो अस्ट्रेलियातिरको बाटोतिर हिँडे जस्तै है।
साँच्ची हो, सुन्दर छ।
हाम्रो देश सुन्दर छ। के
अब चेन्ज हुँदैछ बिस्तारै, अरू देशमा छिटो छिटो भयो, हाम्रो बिस्तारै ढिलो ढिलो हुँदैछ।
नेपाली टाइममा हिँड्छ,
ए नेपाली टाइममा
यो पनि कुरो सही हो।
यो के हो नि त अब होइन।
नेपाली टाइममा हिँड्ने। हिजो मेरो साथी 10:45 भने 10 10:45 बजी 10:30तिर भेट्यो भने 10:45मा ठ्याक्क के क्याफे आएर बसिसकेछ होइन। यताउता के के गरेर 11:45 बजाइदियो। बिचरा 1.5 घन्टा कुर्नु पऱ्यो
अनि उनीहरू त त्यो उनीहरूको माइन्ड सेट भइसकेको छ क्या त्यो पङ्क्चुअल टाइममा भन्ने चाहिँ।
उनीहरू। अनि त्यो टाइममा ट्याक्क ऊ चाहिँ आइपुग्यो।
त्यो विदेशीहरू हामी देखेर दङ खान्छ नि त, यो टाइममा किन हुँदैन नेपाली भन्छ कि त्यो। म किनभने त्यो जापानसँग अलिअलि सङ्गत गरेँ त्यो जापानीसँग, अनि नेपालीहरू माथि नगएको नि यही तालले हो भन्छ कि कोही मिल्नेहरूले त्यसरी भन्थे कि पहिला पहिला।
हो।
अनि फेरि जे पनि लास्ट आवरमा ढ्याक्क गरिदिइहाल्ने बानी गर, प्लानिङ स्लानिङ केही नहुने।
एकछिन एकछिन भन्छ अरे कि हामीले खालि उसले भनेको, नेपालीले चाहिँ खालि एकछिन एकछिन भन्छ अरे कि।
लास्ट आवरमा जे गर्नु पऱ्यो नि लास्टमा ए भइहाल्छ इजिली लिएर लास्टमा त्यसरी हिँड्यो भने र ऊ हो क्या, हिँड्न पाइयो क्या बरु।
अनि
अरू चाहिँ अफिस मिलाएर केही। अब अस्ति म त्यो दिदीहरू सबैजना गयो उता गयो होइन, उनीहरू भोलिपल्ट बैङ्क जानु, बैङ्क सबै बैङ्करहरू, अनि अफिस जानुपर्छ भनेर प्याट उनीहरू चाहिँ त्यही दिन हामी फेरि त्यहाँबाट बन्दीपुरमा
कस्तो राम्रो बिल्डिङ बनाएको छ यहाँ त, लिसो के लेखेर सातदोपट्टि आइपुगिसकेको चाहिँ।
होइन
बाहिर
ए यो त ऊ
नखु
बसेर दिदीहरू फर्किनु भयो।
नखु पो आएछ त है, साँच्चै हो साँच्चै।
हामी चाहिँ पोखरा गएर 2 नाइट फेरि एक्स्ट्रा बस्थ्यौँ।
यहाँ पहिलाको
अफिस जान्छ के छ?
बच्चाको स्कुल एउटा कुरा हो, ठिकै छ, भोलि एक
लाइसेन्स साइसेन्स उयो यातायात चाहिँ यहीँनिर हो,
फोन
दिन छुट्टी त केही हुँदैन।
ऊ त्यहाँनिर।
गरेर यताको कामको कुरो मिलायो भइगयो।
ल ट्याक्क
यहाँनिर यता देब्रेपट्टि एउटा सलिड बनाएको छ नि पार्टी प्यालेस, याद गर्नुभएको छ? आउनुभयो तपाईँ त्यसमा?
हो द्वारका
टिपर समितिको त्यहीँ त गरे भने प्रोग्राम है।
हो
द्वारका,
द्वारका हो कि?
हो द्वारका हो।
हो यो।
राम्रो छ
यताबाट फुलचोकी डाँडा जाने यता,
गोदावरी ट्राउट साउट खाने ठाउँतिर जाने
ट्राउटलाई त बरु माथि गयो नि भयो।
बाबु मैले कहिले यतातिर के
जहाँ लाने हो लैजानु है।
It is up to you भने
आजलाई
ट्राउट त भेज हो नि त।
ल
त्यही भएर
नर्भस
खाइन अब 10-12 वर्ष भइसक्यो तपाईँको त नि। पहिला त खाएँ। यहाँबाट यता गएपछि
यहाँबाट ऊ पार्क हो है, पहिला खुब आइन्थ्यो जमानामा।
के अरे गार्डन।
कस्तो रमाइलो ठाउँ छ कि यता पनि है। आमा ऊ त्यो हेर्नु न जङ्गलहरू।
यहाँ गोदावरी आएपछि कसैले देख्दैन भनेर यहाँ आउने ठाउँ हो।
मात्रै लिएको बाबु बाटाको कर होइन भनिदिनु के।
हस् हस्
ल
यो त सरसफाइ हो भनिदिनु।
ल ल दिदी लिनुपर्छ लिनुपर्छ बिचरा।
ए
ओहो जङ्गल क्या दामी जङ्गल। बापरे बाबा। ल काफलहरू बेचेछ यहाँ।
यो अगाडिपट्टि दाहिनेपट्टिको छाप्रोमा हो क्या।
ओहो
उठाएन यहाँको त।
हावै मिठो आउने कि है यता त है।
ऊ त्यहाँ माथि हो कि तपाईँले भने छाप्रो।
ल हेर्नु त।
त्यतापट्टि छाप्रो छाप्रोमा खाना खाने ठाउँ राम्रो छ।
माथि पुगेर आए पनि हुन्छ।
फ्रेस एयर हो, फ्रेस एयर झ्याइकिरा।
उतै जाने हो।
ल यो चाहिँ कहाँबाट घुम्न आएको टोलीहरू?
इटालियन मार्बललाई मात गर्ने मार्बल नेपालमा है।
हो त।
ल कलकलाउँदो चिसो। ल यहीँ हो भाइ।
हेरौँ त्यहाँ नभएदेखि माथितिरै अलिअलितिर जाने।
माथि त खासै छैन।
ल भनेपछि गोदावरी
फर्केर बरु अर्कोतिर जान पनि सकिन्छ।
एकचोटि हेरौँ। यहाँ चाहिँ अलि लोकलै टाइपको।
लामो खाजा घर तथा भोजनालय। ल एकचोटि यहाँ हेरौँ भन्ने कुरा होइन गुरु।
हो।
ल ल घुम्न आएको छ बाबु नानीहरू।
त्यही गोदावरीकै जग्गा त होला नि।
गोदावरीको
त्यही त।
हाम्रो भाइको हाइलक्स गाडी
सेल्फी हान्ने त
हानिदिउँ न कि।
दामी देखेछ।
खाने ठाउँ यो हो र?
ए मिठो छ भने ल आउनु यता ल।
ए उ त्यो भित्र हो गएर खाने?
अलिक फोहोर छ कि?
दाइ यता
फोहोरै आइदेखि।
ल
आउनु।
अब
तपाईँ यता आउनु।
सेल्फी ल
दाइ यता आउनु न। अब पो आयो त। हामी त अनि आज त रातो टी सर्ट हो नि।
ल ठिक छ ठिक छ। ल भनेपछि कतै यतातिर?
मेरो नि अलिअलि त्यस्तै त्यस्तै छ।
मेरो त्यस्तै भयो त नि।
मतलब त्यो एकदम मिडियम लेभललाई पठाउने खालको हो कि उनको होलसेल चाहिँ।
ल हेर्नु त, यस्तरी खोला यो बर्खामा त पुरै यहाँबाट चाहिँ खोलै बग्छ होला।
नयाँ बजार ठ्याक्कै क्लासिकको अगाडिपट्टि त्यो गुरुङको घरमा, पोखराको गुरुङ घर,
ए ए नयाँ बजारमा?
सेतो घरवाला।
अँ
के नाम पो थियो यार त्यो घर?
ओहो यो रुखको ठुटो कस्तो दामी देख्यो। ल welcome भाइ।
त्यसका बाबा गरा हो नि।
ल welcome. हो सिस्नु रहेछ। ओहो आम्मा सही अर्ग्यानिक ठाउँमा आयो नि त हामी त। यहाँ त नखेद्ने कुरै आएन नि।
कहाँ कहाँ थाइल्यान्डको उतिर हिँडे जस्तै भयो त। हो ल, ओहो यहाँ क्रसर रहेछ।
यो उसको मार्बलको नै रहेछ नि।
ल
मार्बलको गिटी के मार्बलै त्यो मार्बल टाइपको नै रहेछ नि
यहाँ यी बस्ने ठाउँ यस्तोमा बसेर।
हो नि।
यो त इटालियन मार्बलले भेट्दैन नि,
हो त्यहाँदेखि होइन
फुलचोकी डाँडो त्यही हो दाइ।
फुलचोकी है यो माथि हो,
यो त इटालियन मार्बलले भेट्दैन त्यस्तो।
फुलचोकीको
गोदावरी मार्बल फ्याक्ट्री है।
अब अहिले छैन है, चल्छ यो रोडहरू चल्छ त अहिले?
हाइकिङ रुट यही होइन र?
चल्दैन।
अब चलाउनै दिएको छैन अरे कि
हाइकिङ रुट यही होइन?
दामी रहेछ त्यो रोड।
खोइ त यहाँ त
नागमण्डल भन्नु पनि पाइयो नि त।
पाइयो।
क्रसरको काम थियो, त्यही भएर यहाँ गुरुले नयाँ क्रसरको
हो, हामी खास यही
अनि
इन्ट्रेस्ट बढाएर लिएर आएको।
क्रसर हेर्नुको लागि आएको हो, तर यसकै क्रममा चाहिँ हामी यहाँ अब खाना यतातिरको लोकल मिठो मूलको पानीले बनाएको खाना चाहिँ खाइन्छ।
पछि हामी
हेर्दै जाउँ कहाँनिर हुन्छ। ल चिकनहरू यसरी चलिरहेछ यतातिर। ल हाम्रो गुरुहरू
तिन चारवटा क्रसर थियो नि त।
ल हिँडौँ।
हेरौँ यहाँ अर्डर गर्ने
खोइ त सबै बन्द जस्तो पो छ त।
हेर्नु
बन्दै जस्तो छ त सबै, के भित्रभित्र हुन्छ?
है, घर हो।
यहाँ आएपछि मात्र बन्द
ए ल यस्तोमा खानु त छुट्टै मजा आउँछ नि यार।
गजब।
आम्मामा
के के पाउँछ दिदी?
जे छ सबै छ
के के पाउँछ यहाँ?
लोकल कुखुरा, ढिँडो,
सुकुटी ओइ ल
ल के गर्ने त?
होलसेल बनाउँदै
खोजेको चिज सबै पाउने रहेछ अनि होइन डगी?
हुन्छ कि
भेजमा के छ?
यस्तो म टक्क यतातिर यसो हेरिदिउँ। ओहो क्याबिनै क्याबिन रहेछ नि त। ल हेरौँ न।
भेजमा जे छ त्यही बन्छ नि।
उतैबाट गरेर आउँछ, सम्पर्क हुन्छ भने
टक्क लाएर यहाँ यसरी बसेर
अस्ति नम्बर लिएर गएको थिएँ।
ए आनन्द तालले। हजुर हुन्छ रे यहीँ?
सुटेबल लाग्छ भने
के तलतिर हेर्ने?
ए हुन्छ, म त जे भने नि हुन्छ।
कता हेर्नु ल बाबु भन्नु
होइन म त हजुरहरूले जता भन्छ त्यतै, मलाई थाहै छैन।
होइन,
हजुरलाई गर्ने होइन,
ल
यहीँ खाने भने खाऊँ।
जे गर्दैन हुन्छ के
होइन गुरुलाई के खाना अलि राम्रो हुन्छ कि हुन्न?
उता गयो भने जाऊँ, केही छैन होइन।
अलिक तलतिर
कुनै
त्यही त्यो यतापट्टि त्यो गोदावरी त्यो भन्ने ठाउँ छ नि, त्यो रिसोर्टकै टाइपको छ नि त्यो त्यतातिर त, त्यो
त्यतापट्टि तपाईँ नभए तलपट्टि त्यो ट्राउटपट्टिको एरियातिर
ट्राउटपट्टिको एरियामा रिसोर्ट टाइपको
ल
यहाँबाट माथि गएर नि सबै।
त्यो गरिदिनु हुन्छ।
हुन्छ भयो, त्यतै जाउँ।
ल भनेपछि हाम्रो सल्लाह
तपाईँ ट्राउट लोकल पनि पाइएला, नभए ट्राउट
पाउँछ।
सल्लाह उतातिर जाने भइयो।
दिदी हामी पछि आउँछु ल।
ल यसो आएपछि यसो एक दुई ठाउँ पनि डुल्नु पऱ्यो नि।
पऱ्यो, त्यही भएर
ल छोटो सेतु यो पनि हेरिहाल्यो, दाइलाई भ्लग भइहाल्यो
एउटा कन्टेन्ट भइहाल्यो।
होइन। यो त ठ्याक्कै
कन्टेन्टले
कालीकोटमा
मेरो सब्सक्राइब चाहिँ बढेछ कि, सब्सक्राइब बढेछ, भ्युज चाहिँ कम छ फेरि।
जानै पर्ने छ।
अब भ्युज पनि बढ्नुपर्ने हो।
म जान्छु कालीकोटमा
सब्सक्राइब त मेरो 1000 कटिछ नि।
दाइ, कालीकोटमा नि खाना खान बस्यो होइन, मौरी के हो र दाइ त्यो
छैन
ल यस्तो दामी आमामा ठाउँ।
चाकामा त्योभन्दा बेसी झिङ्गा
ल अब अर्को ठाउँमा हामी
यहीँ बस्नु कि तामा टाइपको हो त सबै यो।
पुरै खनिज हो नि।
यता नि पुरो कुर्ची टेबलै राखिदिएको है, त्यता अर्डर गरेर यतै खाने हो क्या? ए हो, ए
यतै
हामी उतातिर जाम्ला, यसो माथि यहाँ आइसकेपछि त्यो भ्यू हेरेर आऊँ न होइन, फेरि यता आउँदै हुन्छ।
हो
अनि टाउको पनि हेरौँ, यहाँबाट सिधा पानीको टाउ
अनि उतैपट्टि
क्राउड चाहिँ रिसोर्ट टाइपको छ त्यहाँ चाहिँ
हो।
त्यहाँ हेरौँ।
राम्रो छ त्यहाँ पनि।
ल
मैले चाहिँ यहाँ टिपिकल भने अरे, यहाँ चाहिँ फेरि बुझ्यो नि त्यो बङ्गलामुखीमा चाहिँ एकचोटि अलिक टाढो गरिदियो अरे, पठाइदियो होला।
नास्ता गरे
त्यो दामी ठाउँ जस। ल अब हामी अर्को साइडतिर जाने भइयो।
12-1 बजी खाएपछि धेरै रुच्छ नि त।
हजुर हो। ल अब सरी
कहाँ बसेर खाएर माथि छ।
ल नेक्स्ट डेस्टिनेसन।
ल त एक मुठी मकै खानु।
ओके ल
मकै खाँदै जाउँ त ल। म त खाने
मकै चबाउनु कति मजा आयो।
म यहाँबाट माथि आएको छु, पुरै माथिसँग गएको छु।
म त आएको।
मैले यस्तो मजा छ यो बाटो। मैले यहाँको धेरैचोटि टिकटक हालेको छु त।
जङ्गल, फुलचोकी जङ्गल।
हेर्नु न हावा यति झ्याल।
कस्तो दामी देखेको आमामा।
दामी ल।
यसो गाउँतिर 4-5 रोपनी जग्गा लिएर सानो सुरु गरेर कहिले काहीँ घुम्न जाने पनि 2-4 पैसा नि आउने ठाउँ बनाउनु भन्ने कुरो।
खासमा त त्यो हो नि
कुरो यस्तो सोची पुग्छस् न।
एकदमै
चिसो हुँदै आयो कि यस्तो बसेपछि त है। त्यही त नि त्यो।
त्यस्तै।
ल यहाँ चाहिँ एउटा चिया खाने ठाउँ आयो है, चिया खाइदिने हो कि?
यही त हो पार्किङ।
ल ल अब मोटरसाइकल गाडी पार्किङ ए यहीँसम्म माथि त रहेछ नि जाने नि। है हामी फुलचोकीको ल टुप्पामै आइपुग्यो फुलचोकीको।
हस् हेरौँ हामी झरेर यसो।
यहाँ चाहिँ पुरा आर्मी सैनिक इलाका पो रहेछ।
बाबुले अलिक पेलिराख्नु पर्यो।
हो ल त्यो ठाउँ आइपुग्यो। आमामा कहिले नआएको ठाउँमा।
बाबु यहाँ
यहाँ राखे नि हुन्छ होला।
यसको पछाडि दाइ अनि हुस्सु लाए पनि क्या कोल्ड भइरहेछ नि चिल पाराले
यहाँ माथि मन्दिर पनि रहेछ क्या?
टावर।
ए ओ कस्तो क्वाइट, आफूले लागेको जङ्गल लगायत प्लास्टिक झोला। ए टावर रहेछ के माथि।
जाने हो।
ल माथि एकचोटि टाढै हो कि नजिकै हो?
खाने कि अहिले?
ए होइन, पहिला गएर आम गुरु अनि माथि दर्शन गरेर।
खाएर जाने कि
ओहो ल फुलचोकीको डाँडामा। ल
माल पनि छ बाबु। ओ गजब रहेछ।
यहाँ रहेछ नि त के के हो।
ल
ओहो भाइ खतरा आफूले बनाएको बाबु यो
गएर आउँ अनि हो?
ल मेहनत गरेछ केटोले। गर्नु पर्यो नि
यतिको चाहियो भाइ,
यतिको त हुनु पर्यो नि। ल यति पहिलाको र अहिलेको
कुरा त यत्तिका 2 मिनटको बाटो अनि आइहाल्ने।
हाम्रो बेलाको केटाहरू र अहिलेको फरक छ नि धेरै। हामी त अनि कहाँ हावा भएर हिँड्ने हो, त्यस्तो थियो। ल यहाँ शिवलिङ्ग बनाएर राखेको छ है। ल ए यस्तो राम्रो तरिकाले टक्क लाएर। ओहो गुरु यो के हो यस्तो?
लिनु।
ओहो यस्तो मिठो खानेकुरा देखायो।
कति भयो? गाडीमा राखिदियो, गाडी ननिकाल कति भएको थियो?
ल मिठो। होइन चेकपोस्ट रहेछ क्या हो। आहा, यहाँको चिसो हावा, मिठो हावा। होइन गुरु पुग्यो गुरु।
लिनु लिनु। ओहो ल thank you
दाइ, यति तपाईँलाई। मलाई त भयो।
जुत्ता चप्पलै यता राख भन्दै थियो।
ओहो
राखे हिँड्दिउँ न त, यतिको उसमा के रिड्या आउनु।
ठिक रहेछ। एकछिन यो
हो
आएको प्रेसर दिन्छ, जुप मजा नि खोलौँ।
ल
यस्तो ढुङ्गाले आएको प्रेसर दिन्छ क्या।
एकदम राम्रो हो यो,
त्यति खप्न सकेपछि खप्यो त।
हो नि। यो त एकदम दामी ठाउँमा आयो त हामी त।
झिङ्गा सङ्गत गरे कहाँ जाने, सङ्गत गरे कहाँ जाने।
हो हो हो
यतिको बालीसँग यतिकै ल्याउनु पऱ्यो नि मैले।
ल यहाँ चाहिँ यो के हो, विस माग्ने हो क्या यो सबै यस्तो गरेको?
पहिला दर्शन गरौँ अनि बनाउँला।
त्यही त नि।
हालिसक्यो त।
राइट खोल्ने होला नि त।
ल
ए 2899 एउटा एक्सटेन्ड भएर बस्यो भएर त्यसलाई चाहिँ नहाले होला, अरू त हालिसक्यो।
ओहो
एक्सटेन्ड भएर ग्यारेजमा छ कि।
कस्तो दामी ठाउँ रहेछ त है।
दाइ तिमीले खिच्ने हो भिडियो हो?
म खिच्दैछु नि, पुरा लाइभमा छ नि त यो त। लाइभ पोस्टकास्टिङ है के भन्छ त, ब्रोडकास्टिङ कि ब्रोडकास्टिङ। आम्मामा भाइ कस्तो दामी ठाउँ रहेछ त है यहाँ। ल यो के मन्दिर हो ल दिदीबहिनीहरू भन्नु त?
फुलचोकी माई।
फुलचोकी माई। ए यता हो। आमामामा यस्तो ठाउँमा क्या दामी बनाएको हो।
नेचुरल बाबु,
नेचुरल हो, नेचुरल नेचुरल।
पानी बोतल कसले लिएर आएको?
ल
ल माता है
सोचेको सबै पुरा गरिदिउँ।
तिनवटा टाउको भएको
ल
मैले लगेँ दिदी उता तल।
गुम्बा भएन नि, हाम्रो घरबाट निक्लिने चाबु निक्लिने बाटो छैन, ज्योति बिहार नगइकन यतापट्टि
दिदी हजुरको ब्याग होइन?
मागेर भएन।
के चिर्काजीले
ओहो हामीले त केही ल्याएन है गुरु।
कलबाट निक्लिन्थ्यौँ नि,
अहिले राख्नु।
यो
पार्टी
यस्तो
बागचा घर निक्लिने तल्लो ज्योति बिहार जाने भयो, माथिल्लो चाहिँ छैन, माथिल्लो
फुलचोकी माई होइन दाइ यहाँ? फुलचोकी माई है के हो? अँ
माथि चाहिँ नि छ नि नाइन्चाको घरपट्टि निक्लिनेपट्टि छैन, त्यो पार्टी छ नि, त्यही पार्टी अगाडि तिनवटा टाउको
ल हाम्रो गुरुले यहाँ
ओम ऐं ह्रीं चामुण्डाय नमः।
एउटै मूर्तिमा तिनवटा टाउको।
ओम ऐं ह्रीं चामुण्डाय
यतातिर फेरि
तपाईँ जस्तै जिउ पुरै अलिकति गोडा
आमामामा टावर त हिँडे जस्तै देख्ने रहेछ त टावर त माथि हेऱ्यो भने त। बाप रे बाप बाप बाप। ल गुरु यो टावर हेर्नु न, हिँडे जस्तै देख्छ टावर त है।
दाइ ढोकिदिनु हजुर। होइन यो दृष्टि भ्रम छ हो कि के हो?
दृष्टि
चस्मा लाएर हेर्छु है त।
होइन, हिँडे जस्तै देख्छ।
आई सर्रै पो हिँड्यो त यार यो त। म त यहाँ बसेरै हेर्छु।
त्यही भनेको त नि हो।
कस्तो
गुरुले हँसायो।
मजा आयो यार
ए हो त्यही भनेको त नि।
साँच्ची ल,
सर म नि झ्वास्सै हेरेको त
पुरा यस्तो हल्लिरहेछ यार यो त।
त्यो त अँ हिँडे जस्तै देखेको कि।
ए झर्नु न है उता सरे होइन, खत्रै देख्यो मैले देखेँ।
यार
ल यहाँबाट फोटो हानौँ।
यो त प्लेन हिँड्दा चाहिँ हिँडिरहेछ।
जेस यस्तो ठाउँमा है तेरे कस्तो मिस गरेर बसिरह है यस्तो ठाउँ कि हामीले। ओ यहाँ दिदीले फेरि ल दिदीले ल फेरि गाइदिनु दिदी एकचोटि। हो ल।
गीत गाउनु म नाच्नु पर्यो नि त।
ल ल ल ल ल ल ल ल।
तपाईँ गीत गाउनु। गीत पनि गाउनु।
यस्तो ठाउँमा आएपछि त गाउनु पर्यो, नाच्नु पर्यो। हो, त्यही त नि। म त झ्वास्सै आएको त कस्तो चक्कर लाग्छ कि जस्तो भयो कि सुरुमा त।
यो हिँडिरहेको छ नि त माथि।
अँ।
दामी आउँदो रहेछ त है।
यो त कति फिट हो यो हाइट? ए हो, यहीँ लेखेको छु। ए खोइ त यहाँ कहाँ लेखेको छ?
यो होला 2000।
ए 2026 लेखेको छ। होइन, यो त होइन, यता लेख्यो होला यता।
2026 त
बनाएको चाहिँ हो कि?
ए के लेखेको यो?
5को सरकार
बनाएको डेट मात्रै लेखेको छु, हाइट चाहिँ लेखेको छैन कि। के 2027 यो त बनेको हाइट त होइन होला त्यो।
कि 2027।
ओ फोटो ल
निकाल्नु पर्यो।
अँ निकाल। ए हो त नि, यताबाट नि खिच्नु पर्ने। दाइहरू चाहिँ यताकै कि घुम्न आउनुभएको हजुर? हो।
तर अलिकति टाढो पर्यो।
ए हजुर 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 हजुर।
त्यही मुनियाडापट्टि।
अँ।
त्यही मुनियाडापट्टि यसो झरेपछि।
जयराम थापा।
ल। ल।
दाइ आउनु त, दिपक दाइ आउनु तपाईँ।
ल।
ल।
अँ हुन्छ हजुर, बस्नु, म यता उभिन्छु।
होइन होइन, विनोद दाई पहिला अनि दाइ उता।
हजुर।
यहाँ रातो सेतो मिलाएको कि।
ए ल।
तपाईँ अलि यसो गर्नु।
ल ल ल।
भयो ल।
Yes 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 yes. ल ल ल।
दाइलाई अझै तान्नु। होइन होइन, यो पार्टलाई यता ल्याउनु। गुड। हानिदिने हो।
ल, यति भएपछि आजको दिन चाहिँ
सक्यो सक्यो, हाम्रो सक्यो।
आमामा, यो टावर त ड्रम जस्तो के है, बजायो नि डमडम गराउला जस्तो कि, ढोलक जस्तो कि ढोलक। ल ठिक छ। ल अब यहाँबाट लागौँ। ए यहाँबाट आर्मीको।
एकछिन नाच्नुपर्छ है दिदी।
ल गीत गाउनु नि त, तपाईँले मिठो गीत गाउने रहेछ।
यो आइफिल टावर भन्दा राम्रो रहेछ।
हो कि बनाए यहाँ आइफिल टावर हो।
मान्छे किन आइफिल टावर भन्दै।
त्यस्तो त हजारौँ गुणा यहाँ छ नि।
ल दाइको पनि खिचिदिनु।
ल यत्तिको भएपछि
दाइ यस्तो दिनु न, यस्तो।
ल पानीले नि भ्याउला जस्तो छ है।
सुन्न पायो। बुझ्नु भएन।
मलाई पनि मात्रै आउँदैन भाका।
ए 2700 मिटर रहेछ नि त यो, के दाइ? 2700 मिटर रहेछ है।
हाइट हो नि बाबु।
हाइट हो, धेरै हाइट हो। 27 कि कति हो यो? 27 होला।
रमाइलो गाउँमा मेला छ।
आइ ल हामीले यति रमाइलो भयो, माताले हाम्रो सबै मनोकामना पुरा गरिदिएर। ओहो ल यस्तो ठाउँमा आउने रहेछ र पो हाम्रो ऊ जुरेछ कि। ल यहाँ विस माग्नुको लागि बनाएको छ यहाँ यस्तो यस्तरी।
विनोद दाइ।
हजुर।
दिपक दाइ।
यस यस।
ठिक छ होइन?
ल एकदमै एकदम ठिक छ। अब हामी ल हेर्नु त यस्तरी
पर्ने थियो।
ट्याक्क लाएर एउटा त बनाउनु पर्यो हामी पनि। पर्यो पर्यो। यस्तरी कति तलेसम्म बनाउन सकिन्छ। यो अलि बिग्रेको रहेछ। यो
बनाउनु त दाइ?
बनाउनु पर्यो नि गुरु एउटा।
यो
ठिक्कको म त बङ्गालो बनाउँछु भो।
यो।
बिना स्वादै।
ल ल ल ल, यहाँ ट्याक्क। अब यसको माथि फेरि यो ट्याक्क राखिदिउँ। अनि यो अडेला कि नअडेला है? यो टक्क अडे है। अहिलेसम्म कतिवटा भयो? 1, 2, 3, 4, 5, 6, 7। सातै राम्रो है, एकदम सात राम्रो।
हो।
ल योभन्दा धेरै नजाउँ।
3, 4, 5, 6, 7।
ल यी ट्याक्क सात बनाइयो।
फेरि अब सबै
दाइ मैले बनाएको।
ढल्नु भएन।
सातै छ, उता पनि सातै छन्।
हो हो, ल ठिक छ ठिक छ।
दाइ हेर्नु त मैले बनाएको त
ओहो भाइले फेरि अर्को डिजाइनमा बनाउनु लाग्यो त फेरि।
यस्तै
यो होइन, यसलाई के अरे अलि त्यसरी होइन नि भाइ, यसरी गर्ने हो।
बाडुली लागेको गुरु हो त फेरि।
हो।
यसरी हो कि यो ट्याक ट्याक स्टेप स्टेप जोड्ने हो कि हो, यसरी गरेछ नि।
बाडुली लाग्यो भने बर्बाद हुन्छ नि।
म त त्यो सात बनाउँदिनँ भो।
ल 7.5।
मैले सातै बनाएको थिएँ फेरि।
ल ए
1, 2, 3,
हजुरले त ठिक छ,
होइन, 7 त जे नम्बर त एकदम राम्रो, लक्की 7 भन्छ नि।
5, 6, 7। ए मेरो चाहिँ 9 लकी हो, थप्ने म।
थप्ने त
ल ल उहाँले 9 बनाउने भयो।
मेरो त लकी नम्बर 9 हो।
मेरो चाहिँ योभन्दा माथि जान्न जस्तो लाग्यो यो, किनभने चुच्चो पऱ्यो यो, योभन्दा माथि नजाने भयो।
1, 2, 4, 1,
अब फेरि
दाइ। अब 12 भाइ पत्रकार बना,
अब खोइ के बनाउने बनाउने, अब त्योभन्दा माथि नजाने भयो क्या मेरो।
8,
यसलाई यसो
9। ल 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9।
ल ल तपाईँको 9 चाहिँ मजाले भयो। ल भाइको कति भयो?
म त झन्डै टन्नै भयो
ए जम्मा गरेर राखिदियो भाइले।
टन्नै भने
ल गुरुको हुँदैछ है यहाँ।
यहाँ हुँदैछ पठाउनु इँटा भेटेन।
ल ल है ल ट्याक्क बनाएपछि त्यहाँबाट फेरि मायाको कुरो सबै पुऱ्याइन्छ फेरि यहाँ
जय माता दुर्गे भवानी।
एन लेखेर ढुङ्गा बनाएपछि अनि हजुरलाई
फुलचोकी। आ कस्तो ढुङ्गाले घोचेको हो।
यहाँ हेर्नु,
एन लेखेर
ल अब लाग्यो, ल जुत्तातिर लाग्नु पर्यो।
मेरो त्यहाँ खिच्न त भिडियो मैले एन लेखेर घोडी बनाएर ल्याएको
त्यहाँ पो छ त। फेरि आजभोलि घर बनाउन गाह्रो छ, 1.5-2 करोड जान्छ।
हो त्यही त। ल अब लाग्यो,
नारायण
आउनु यो दामी है। खाली गोडा आउँदा नि यहाँको प्रेसर त भएको छ नि।
च्वास च्वास घोच्ने कि खुट्टामा त, बाब्रे। ल
ल हाम्रो भाइहरूको ग्रुप र हाम्रो ग्रुप एकैचोटि परेछ
यहाँनिर यस्तरी हामी चाहिँ हजुर
है। तपाईँको ग्रुप र हाम्रो ग्रुप एकैचोटि परेछ,
एकैचोटि पर्यो।
रमाइलै भयो।
हो रमाइलो भयो रमाइलो। हजुरहरू त कहाँको रे? यहीँ तलतिरको भने होइन?
हामी उहाँ बर्खेलको,
ए वहीँ तल जरमा।
होइन उता जानुपर्छ,
ए हो, ए
गडौरी भन्दा उतै जानुपर्छ।
हजुर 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 हजुर। ल ठिक छ ठिक छ। हजुर अब तल फोटो खिच्दैछ क्या गुरुहरू त अझै? ए ल यस्तो नसोचेको आज प्लान भयो र यति भन्दै आज हुन त अझै तल खाना खानु बाँकी छ। अब तल गएर खाना खाएर अनि बल्ल त्यहाँनिर रमाइलो गर्नुपर्छ। यति भन्दै अब यहाँ कुर्नुपर्छ फेरि। ल माथि हरायो त गुरुहरू त। ए हजुर
ठिक छ, बोतल 500।
मलाई थाहा छैन, आफै किन्ने यहाँ। खुसी सरलाई खानिदिनु मन छ भने जसरी किने पनि हुन्छ।
अब हामी खाने कि
खै त अब ढिलो हुन्छ कि है, यता बस्दा बस्दा गर्दा। ल।
सबैले हेर्छन् सात बहिनीले।
ल, एप्पल जुस खाने होइन अब यो। फुलचुकी डाँडाबाट हामी चाहिँ अब ओह्रालो लाग्यो। ए, त्यो पेट्रोल पनि हालियो। ल। हो।